यसरी सुतेर प्रश्न सोध्नु भएकोमा बधाई छ हजुरलाई।
अहिले एटम बम डोनाल्ड ट्रम्पको हातमा छ, तर किन उत्तर कोरियासँग वार्ता गर्दै हिँड्नुहुन्छ?
हे 21 गते टिका रहेछ, 26 गते पूर्णिमा, छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा। के किरा दीपक राजको रोमाञ्च गर्ने सिनेमा, माग्ने मुन्द्रे किन छिर्छौ बिच बिचमा, माग्ने मुन्द्रे किन छिर्छौ बिच बिचमा।
एउटा छोरोलाई बोकेर आएको बाउ, छोरालाई बोकेर आएको आमासँग झगडा गर्नु हुँदैन।
रातो टिका निधारमा टलक्कै टल्कियो।
सञ्चारकर्मीज्यूहरू जति पनि उपस्थित हुनुभएको छ, हाम्रो छोटो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभयो, यहाँहरूलाई अत्यन्तै आभार प्रकट गर्न चाहन्छौँ। रोहित अधिकारी फिल्म्स, आमा सरस्वती मुभिज सपरिवारको तर्फबाट हजुरहरूलाई स्वागत छ। म जितु नेपाल। भर्खर यहाँले टेलर हेर्नुभयो, टेलर के कस्तो रहेको छ त्यो कुरा हामीलाई अवश्य पनि हजुरले बताइहाल्नुहुन्छ र अहिले त बताउने माध्यमहरू पनि छन्, विभिन्न फेसबुक लगायत सामाजिक सञ्जाल पनि छ। र हामी असोज 24 को प्रतीक्षामा छौँ र यही प्रतीक्षा अन्तर्गत यो टेलर आज रिलिज भएको छ। भन्दै अब यो कार्यक्रमलाई धेरै औपचारिकतामा नलैकन, अनौपचारिक पनि होइन औपचारिक बिचमा चाहिँ सीमित गराएर छोटो मिठो कार्यक्रम गर्न चाहन्छु। म यहाँ सबैलाई हार्दिक हार्दिक फेरि पनि स्वागत गर्दै म दिपा दिदीलाई अगाडि बोलाउन चाहन्छु। सबैभन्दा पहिला नारीलाई सम्मान, नारीको उच्चतम एकदम कदर गर्दै एकदमै सुन्दरी भएर आउनु भएको छ। अगाडिको सिटमा चाहिँ नबस्नु, रातभरि टेलर बनाएर सुत्नु भएको छ, निदाइहाल्नु होला फेरि। भन्दै म अब यहाँ सबै कलाकार टोलीलाई बोलाउन चाहन्छु। सबभन्दा पहिले दिपा दिदी बोलाइसकेपछि मैले लामो भूमिका बाँधिरहनु पर्दैन, किनभने सारा संसार जगतलाई थाहा छ। यसरी अतिथिलाई उठ्नै गाह्रो पर्ने कुर्सी पनि देखियो आज। सबैलाई म आमन्त्रण गर्न चाहन्छु रोहित अधिकारीज्यूलाई, जसको हाम्रो निर्माता हुनुहुन्छ रोहित अधिकारीज्यू, त्यसै गरी सुरज बमजी हुनुहुन्छ, केशव सुमन गिरी भान्जा निर्माता हुनुहुन्छ, त्यसै गरी केदार घिमिरे माग्ने बुढा, पछाडिको नम्बर त मैले दिएको अगाडिको कसले दिएछ अरे, पछाडि बेसी सिद्धि गयो नि। केदारजी एकदमै स्वस्थ हुनुहुन्छ, अस्वस्थ हुनुहुन्न, कसैले पनि स्वस्थ अस्वस्थ नभन्ठानी हुन्छ, एकदम उहाँको पारै यही हो। अस्वस्थ भन्ने घरमा बस्ने, युट्युबमा बडा बडाइ गर्ने भ्युवर्स। रोहितजीलाई पनि बोलाउन चाहन्छु र मैले अघि पनि भने कलाकार र प्राविधिक जति पनि हामी उपस्थित छौँ सबैलाई आमन्त्रण गर्न चाहन्छु। सन्देश लामिछाने असिस्टेन्ट डाइरेक्टर, त्यसै गरी म दुर्गेस थापाजीलाई पनि बोलाउँछु, एकदमै जोसिलो रसिलो पोसिलो गायक, हामी पनि नाच्नुपर्छ बिच बिचमा, तपाईँलाई बिचमै स्वागत गर्न चाहन्छु, अगाडि आउनुहोस्।
सन्देश आऊ।
शारदा दिदी अगाडि आइदिनु। मैले अघि भने मैले नाम उच्चारण गर्न भुलेँ भने पनि, किनभने यो हामी सबैको कार्यक्रम हो, खालि हामी सबै नै आयोजक हौँ, सबैलाई म आमन्त्रण गर्न चाहन्छु। बाँकी कोही छुटेको छन् भने दिदी हजुर भन्नु त।
दिपेशजी आउनुभयो। हाम्रो प्रोड्युसर
दिपेन्द्र खानिया हाम्रो निर्माता मध्ये एक हुनुहुन्छ, रेडियो अडियो FM 106.3 एकान्त एकान्त मैदान।
यो एकदमै चाँडो चाँडै दौडेको हुनाले भर्खर आउँदैछ ब्यानर पनि।
ए किस्ताबन्दीमा सबै चिज आउँदो रहेछ नि।
यसरी सुतेर प्रश्न सोध्नु भएकोमा बधाई छ हजुरलाई।
प्रश्नहरू सोध्नुहोस्, उत्तर साथमा दिन्छु नि त। अब यस्तै प्रश्न। ल, यो दुईवटा कुराको जवाफ दिन्छु। वडा नम्बर हाम्रो होल टिम चाहिँ केमा विश्वास गरेको छ भने जे चिज चल्या छ अथवा जे ट्रेन्ड चल्या छ अथवा हामीले जे चिज चलायौँ त्यसैलाई नै क्यास गरेर त्यसैलाई नै घोट्ने खाने भन्ने कुरा हामी पहिलेदेखि नै नगरौँ, सचेत छौँ। सायद यो हाम्रो त्यो एउटा छैटौँ प्रोजेक्ट हो, सिक्स्थ प्रोजेक्ट हो, हामीले लगानी गरेको अथवा हामीले बनाएको फिल्म चाहिँ। तपाईँहरूले हेर्नुभयो भने छ एकान्त छ फर्स्ट मुभी एकदम इन्टरटेनमेन्ट थियो, सेकेन्डमा वडा नम्बर 6 आयो। छक्का पन्जाका तिनवटा एपिसोडकै अनुहारहरू एक अर्कासँग मिल्दैनथे, फरक फरक अनुहारका थिए। भले कमेडी फिल्म त कमेडी हो, जनरा कमेडी नै हो मेन जनरा, तर अब यो यहाँसम्म आइपुग्दाखेरि चाहिँ हामीले छ माया छपक्कै किन राख्यौँ, कति मान्छेले फन्ड पनि एउटै छ, सब चिज एउटै हो, नाम पनि त्यही राख्दै हुन्थ्यो भन्ने गुनासो पनि गर्नुभयो। तर अब हामी चाहिँ के चाहन्छौँ, जे चल्या छ त्यही चिजलाई नै गरिरह्यो भने चाहिँ चाँडै बजारबाट फ्रेस आउट हुन्छ अथवा एउटै ब्रान्डमा अड्किएर बस्छौँ। त्यस कारणले हामीले ट्राई गर्नुपर्छ। र त्यस्तै यो पोलिटिकल ब्याकग्राउन्डमा बेस्ट लभ स्टोरी हो।
जसको अनुहार तपाईँले फिल्म हेरेपछि थाहा अहिले लाग्छ यो वडा नम्बर 6 को फ्लेभर आएको सही कुरा हो, तर सिनेमा हेरिसकेपछि तपाईँले ए वडा नम्बर 6 जस्तो होइन रहेछ भनेर निस्किनुहुन्छ। र छक्का पन्जा जस्तो नहोस् त हामीले एकदमै कोसिस गरेका छौँ। तैपनि अब छक्का पन्जाको म, जितुजी, अब हाम्रो मेरो भाइ केदार, हामी सबै छौँ। तर अब यो सिनेमालाई हाँक्ने दिपेन्द्र लामाजी हुनुहुन्छ। अनि हामी सबैले एउटा परिवार जसरी सल्लाह गरी गरिकन हामी केमा चाहिँ कन्सियस छौँ भने जे चिज बिकेको कति मान्छेले पनि भने पोलिटिकल चिज त्यति चल्दैन, त्यस कारणले पोलिटिकल चिज नराख्ने कि अथवा त्यसलाई कम गर्ने कि अथवा ट्रेलरमै हाइड गर्ने कि भन्ने कुरा आएको थियो। अनि मैले भने हामी सबैले सल्लाह गऱ्यौँ वडा नम्बर 6 कसरी चल्यो त्यो त टोटल पोलिटिकल विषय थियो, टोटल त्यो त्यसमै बेस्ट थियो। पोलिटिकल जुनसुकै विषय पनि रियालिटीसँग नजिक राखेर तपाईँ रियालिटीको बेसमा राखेर बनायो भने त्यो चल्छ, चाहे त्यो संसारको जुनसुकै विषय होस्, तर विश्वसनीयता जगाउनु पर्यो त्यो विषयवस्तुमा। र हामीले त्यो कोसिस गरेका छौँ। र सिनेमाको लुकमा पनि तपाईँले देख्नु फेरि हामी झुकाउन नचाहेको पनि हो, पोलिटिकल चिजलाई जे चिज हो फेरि कस्तो राजनीति पो रहेछ फिल्म भनेर फेरि सिनेमा हलबाट निस्किँदाखेरि भनेको भन्दा पहिल्यै यो राजनीतिक ब्याकग्राउन्डमा बसेको प्रेमको विषय छ, त्यो हेर्न जाने नजाने पहिले दर्शकलाई दिमाग तयार गर्न सजिलो होस् भनेर बनाएको।
जस्तो वडा नम्बर 6मा पोलिटिकल कन्टेन्ट थियो, तर त्यसको अर्को स्ट्रेन्थ पार्ट चाहिँ म्युजिक थियो कि यसपटक यहाँनिर हामीले म्युजिक समावेश गऱ्यौँ।
अब म्युजिकको पनि कुरा आयो होइन, जस्तो म्युजिक पनि तपाईँलाई एउटा कुरा भनौँ, सुर्के थैली खै यो अहिले जुन ट्रेन्ड चलिरहेको छ त्यसको सुरुवातकर्ता सुर्के थैली हो। सुर्के थैलीले त्यसपछि यो ट्रेन्ड ल्यायो। अनि अहिले हाम्रो दिपाजीको मोबाइलमा, मेरो मोबाइलमा पनि थुप्रै फास्ट नम्बरका गीतहरू छन्। हामीले पूर्व पश्चिम रेल पहिलो नम्बरमा जस्ता गीतहरू हामीले छान्यौँ अथवा हामीले धेरै समय लगाएर छान्यौँ भने अहिले हाम्रो मोबाइलमा अथवा हामीसँग हामीले खरिद गरेर राखिसकेको अवस्थामा त्यस्ता धेरै फास्ट नम्बर गीतहरू छन्। तर हामी किन गएर भने सिनेमाको मुड नै त्यो छैन भने किन तपाईँ जबरजस्ती नचाउनुहुन्छ? किन फेरि त्यही मेलामा जाने, फेरि त्यही 50, 100, 150जना भिड लिएर आउने, फेरि नाच्ने, अनि फेरि छक्का पन्जै जस्तो पुरै छक्का पन्जै छ त दिपकजी भनेर फेरि तपाईँको प्रश्न त्यो हुन्थ्यो होइन। र त्यस कारणले पनि यसबाट पर बस्या।
यो असोज 24 गते रिलिज चाहिँ दसैँ सकेपछि हो कि दसैँ रहन्छ कि कसरी कसो हुन्छ? त्यो दिनदेखि सरकारी बिदा सक्रिय रहन्छ।
दसैँ सिद्धिसकेका हुँदैन, अलिकति बाँकी रहन्छ।
अब रिलिजको विषयमा चाहिँ म अलिकति तितो बोल्छु। अब मेरो परिचय पनि त्यस्तै खालको छ, मेरो स्वभाव पनि त्यस्तै छ। सिनेमा श्राद्ध गर्नभन्दा सिधा पुऱ्याउन गाह्रो भने जस्तै छ हाम्रो नेपालमा। सिनेमा बनाउनुभन्दा रिलिजमा असाध्यै पापड बेल्नुपर्छ। त्यो प्रतिस्पर्धा त हुनु राम्रो हो, तर प्रतिस्पर्धामा चाहिँ प्रतिस्पर्धा स्वस्थ रहनु जरुरी छ। हामीले गत साल तितो अनुभव बोकेका छौँ। यद्यपि सिनेमाले रेकर्ड राख्यो, तथापि सिनेमा चाहिँ 100% सोजहरू हाउसफुल हुँदाहुँदै हामीले धेरैवटा सोहरू गुमाउनु परेको छ। सिनेमा क्लासले पारेको असर हामीलाई थाहा छ नजिकबाट। र म एउटा वर्षमा एउटा फिल्म बनाउने निरीह निर्माताले यस विरुद्ध लड्न सक्दिनँ, यो एकदम अर्को तितो यथार्थ हो। र त्यस कारणले मैले के छानेँ भने, अनि हरेक सिनेमा जुझ्नै पर्छ, ल तँभन्दा म बलियो, तँभन्दा ऊभन्दा म बलियो भनेर बलियो प्रस्तुत गर्ने बेला होइन यो। बलियो प्रस्तुत गर्ने रिलिजको डेटको दिन हो।
जुन कुरा गर्नुभयो 17 गते त खाली छ त फिल्म फेरि।
17 गते खाली छ।
17 गते शुक्रबार त नेपाली फिल्म खासै छैन अरू।
17 गते कसरी खाली छ? 17 गते 3वटा नेपाली फिल्म छ। तपाईँको नाम दुईवटा त, एउटा काले दाई कि एउटा चाहिँ घनचक्कर,
तपाईँ नआउने भएपछि आएका हुन्, तपाईँ हेर्न आउने भएपछि आएका हुन्।
हजुर। अनि पोहोर पनि खाली थियो, म खाली डेटमै आएको, तर मेरो सो आधाहरू गयो क्या। पोहोर खालीमै आएको म, पोहोर म घटस्थापनामा आएको हामीहरू। तर घटस्थापनामा आउँदाखेरि एक हप्तापछि के भयो भने मलाई लाग्छ संसारभरि नै सोहरू हाउसफुल भयो भने थपिन्छ। हामी यस्ता निरीह प्राणी हौँ जुन सो हाउसफुल भएर आधा सो गुमायौँ होइन। त्यस कारणले गर्दा त्यो चिजको भोग्न नपरोस् भन्ने चाहिँ आशय हो यो। तथापि अब यहाँ हामी बिच जुन प्रकारको खेल हुन्छ त्योभन्दा टाढा जाउँ। कतिपय मान्छेले हिन्दी सिनेमाबाट भागेर गयो भनेर पनि लेख्नुभयो, त्यो स्वाभाविक हो लाग्नु। हिन्दी सिनेमा वारसँग जुन मैले फेसबुकमा पनि लेखेको थिएँ, मलाई नेपाली सिनेमा अथवा हिन्दी सिनेमासँग डर लाग्दैन, मलाई यो सिनेमाको राजनीति गर्ने मान्छेहरूसँग डर लाग्छ।
राजनीति म प्रतिरक्षात्मक राजनीति गर्छु र म त्यस्तो राजनीति गर्दिनँ। जो मैले अघि पनि भने तपाईँलाई, अब यसै एउटा निर्मातालाई तपाईँको सिनेमा चलाउन कति गाह्रो छ र नेपाली सिनेमा हो, सिनेमा हलसम्म सिनेमा आउँदाखेरि कति चरण पार गरेर जानुपर्छ र जुन प्रकारको तपाईँले हिंताबोध गर्नुपर्छ, सिनेमा राम्रो हुँदा हुँदै पनि धेरै ठाउँमा हिंताबोध गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँलाई म अहिले के भन्न चाहन्छु भने यो एउटा क्रान्तिको जरुरी छ यहाँ, त्यो मैले महसुस देखिरहेको छु, त्यो आउँछ आउँछ। तपाईँको कुनै पनि ब्रान्ड, कुनै पनि चलेको चिज र कुनै पनि बिकाउ चिजलाई तपाईँको यहाँसम्म हलसम्म आउँदा मेरो मात्रै समस्या होइन, सम्पूर्ण निर्माताहरूको समस्या छ, बोल्न सकिरहेको छैन। मैले बारम्बार हिन्दी सिनेमाको कुरा गरिरहेको छु, यो दीपकले किन हिन्दी सिनेमाको विषयमा बोलिरहन्छ, आफ्नो फिल्म खुरुखुरु चलाएर गयो भइगयो नि। हो, इन्डस्ट्री खतम हुन्छ नि, आफ्नो फिल्म चुप लाएर चलाएर घर जानुमै समस्या छ।
त्यसो भए जस्तो दिपकजी तपाईँको हातमा एटम बम छ क्या, होइन, परमाणु बम छ, तर पड्का पड्काउनेहरूसँग तपाईँ डराएर हिँडिराख्नु भएको छ,
त्यही त म अघि भन्दैछु, म यसलाई डर, तपाईँ डरको रूपमा नलिनु होला।
यसलाई कसरी हेर्ने, यसरी पनि लिइराख्नु नि पब्लिकले।
अहिले एटम बम डोनाल्ड ट्रम्पको हातमा छ, तर किन उत्तर कोरियासँग वार्ता गर्दै हिँड्नुहुन्छ? जो अगाडि बढ्छ, जो अगाडि हुन्छ, उसको काम हो झुक्ने, सर्ने, नतमस्तक हुने। तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। अस्ति भदौ 13 गते भारतको कुरा गर्न चाहन्छु। साहोले पहिला डेट एनाउन्स गरेको थियो, साहोपछि मिसन मङ्गल आयो, त्यसपछि अर्को बाटला हाउस पनि आयो, तिनवटा फिल्म आयो। साहोले खुरुक्क 2 हप्ता पर सर्यो आफै, जबकि त्यो सबैभन्दा बढी त्यो मध्ये पावरफुल फिल्म इनिसियलको हिसाबमा साहो थियो। भन्ने मतलब के भने साहोलाई धेरै हल चाहिन्छ, ओपनिङ उसले धेरै एक्सपेक्ट गरेर हुन्छ। अनि जब हल तपाईँ डिस्ट्रिब्युट गर्नुहुन्छ, आधा लिनुहुन्छ भने तपाईँले त्यो प्रकारको ओपनिङ पाउन सक्नुहुन्न। त्यो प्रकारको ओपनिङ नपाइसकेपछि अनि त्यो तपाईँको सिनेमालाई घाटा पुग्छ। त्यस कारणले त्यो निर्माताहरू सर्छन्। अब हामी सरेको पनि त्यही कारण हो। र अगाडि पनि नेपाली फिल्म, त्यसपछि अहिले जस्तो कबड्डी चलिरहेको छ, सबभन्दा पहिला म कबड्डीलाई शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु, शुभकामना भन्दा पनि, किनभने एउटा मात्र चलचित्र चल्नाले त्यो भयभरको प्रेसर, भयभरको पोलिटिक्स त्यसले झेल्नुपर्छ। वर्षमा 3टा 4टा फिल्म त्यही लेभलको चल्न थाल्यो भने त्यो पोलिटिक्स विभाजन हुन्छ, होइन? त्यस कारणले गर्दा म आज कबड्डी चलेकोमा एकदमै ह्याप्पी किन छु भने अर्को फिल्म पनि चल्न थाल्नु पऱ्यो, अनि त्यसपछि इन्डस्ट्री इन्डस्ट्री हुन जान्छ जस्तो लाग्छ मलाई।
एकछिन मैले यहाँ बिचमा रोकेँ। यहाँ आइफ्लेक्सको तर्फबाट म्यानेजर उमेश भाइलाई पनि म यता बोलाउँछु। अघि यहाँ सुमन भन्ज्याङले आउँदै थियो, मैले अघि नै भनेँ उमेश भाइ। त्यसरी खगेन्द्र गिरीज्यू हाम्रो आदरणीय मित्र हुनुहुन्छ, उहाँलाई पनि कता हुनुहुन्छ यहाँ उमेश भाइलाई बधाई पनि दिन चाहन्छु, शुभकामना पनि।
अनि यहाँ युरोपबाट सुरज कार्कीजी आउनुभएको छ, हाम्रो डिस्ट्रिब्युटर, उहाँलाई पनि
यता सुरेशजी कता हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। युरोपको लागि छमाया सपक्कै लिनुभएको छ।
हाम्रो सुरज बम ठकुरी पनि यतै हुनुहुन्छ, कता हुनुहुन्छ?
मैले अघि
ए
ल अझ
अब प्रश्न फेरि
हजुर ए तपाईँको म दिन्छु, अहिले दिन्छु।
त्यही त दसैँमा लागि हामी एक वर्षदेखि सङ्घर्ष गर्छौँ, आफ्नो आफ्नो जुट्छौँ, फाइट गर्छौँ, राजनीति गर्छौँ, रुवाबासी गर्छौँ, तर यसपालि सबै दक्षिणा त इन्डिया पनि जाने भयो कि।
जाँदैन, किन जानु इन्डियातिर? अब वार सुरु नै भएको छैन, वार सुरु नै भएको छैन, कसले जित्छ किन भन्नु, होइन?
नेपाली फिल्म पनि त छ नि रातो टिका निधारमा।
एक नम्बर। अर्को नम्बर चाहिँ नेपाली सिनेमाको प्रेसर नभएको भए हामी स्योर वारसँग भिड्थ्यौँ, किनभने योभन्दा अगाडि जुडुवासँग जुधिया हो, जुडुवा भनेको पनि एकदमै इन्डियाको सुपरहिट फिल्म हो। त्योभन्दा अगाडि एक हप्ता डेढ हप्ता पछि भए पनि सलमान खानका फिल्महरूसँग पनि परेको छ। सिनेमा राम्रो भयो भने चल्छ। तर यहाँ समस्या के भने भारतीय चलचित्र भन्दा नेपाली चलचित्र 10 गते रिलिज छ, 3 गतेको सिनेमा पनि त्यहाँसम्म जान सक्छ। 10 गतेको सिनेमाले हल छोडेको हुँदैन, 10 गतेको सिनेमा अलिकति विशेष पनि छ फेरि, अनि त्यस कारण त्यो विशेष फिल्ममा छोडिदिनुपर्छ भन्ने लाग्यो हामीलाई सबैलाई, तपाईँहरूलाई पनि विशेष हो, हामीलाई पनि, सबैलाई होइन। अनि त्यसपछि किनभने मैले पोहोर एकचोटि त्यो हामीले भोगिसकेका छौँ कि सिनेमा हल बाँड्दाखेरि चाहिँ सिनेमा चल्यो भने पनि घाटा हुन्छ, नचल्यो भने त झन् त्यसै घाटा भइहाल्छ। त्यस कारणले गर्दाखेरि पनि 10 गतेको फिल्मले 15 गतेको फिल्मसँग जुधोस्, अथवा 15 त्यो वार भन्ने चलचित्रले पानी पिउन नपाओस् रातो टिकाको अगाडि, अनि 24 गते हामी आउँला, त्यो बिचमा पऱ्यो सकिहाल्छन्। यसरी सकारात्मक रूपमा लिनु।
यो विषयमा रोहित अधिकारीको भनाइ के छ, कतिको हुनुहुन्छ तपाईँ निर्माता, यो क्याप्टन सबै दिपक राजले सम्हाल्नुभयो कि तपाईँको बुझाइ के थियो यो रिलिज मितिको विषय?
दसैँमा आउन नपाउनु।
सर्वप्रथम त सबैलाई धन्यवाद। अब ट्रेलर कस्तो लाग्यो तपाईँहरूलाई? सबैजना पत्रकार साथीभाइहरू आउनु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। म चाहिँ निर्माता रोहित अधिकारीको तर्फबाट। यो रिलिजको विषयमा चाहिँ हो, हामीले पहिला 17मा आउने कि 10मा आउने कि 3मा आउने सबैमा डिस्कस गरेकै हो होइन। अब त्यसमा धेरै कुरा, धेरै राजनीति पनि हुने जस्तो छाँटकाँट पनि देखियो। त्यो हिसाबमा चाहिँ हामी अलिकति सेफै गरौँ, अब अलिकति अरूलाई पनि छोडिदिउँ भन्ने जस्तो हाम्रो टिममा टिमअप भएपछि चाहिँ हामीले 17 छोडेर 24मा आयो। हामी सल्लाहमै आएको 24मा।
मेरो दिपक राज दाइलाई छ,
हजुर।
तपाईँ 24मा आउनुको कारण अशोक शर्मा हो भनेर स्वीकार गर्नुहुन्छ? अशोक शर्माले दिएको राजनीति।
सबभन्दा पहिला त अशोक शर्मा दाईलाई शुभकामना भन्न चाहन्छु। अनि यसपटक पोहोरको भन्दा अलिक बढी विशेष अलिक भावनात्मक पनि भएको छौँ हामी, किनभने अशोक दाईको छोराले डेब्यू गर्दैछ। एउटा चलचित्रकर्मीको छोराले डेब्यू गर्नु भनेको त्यो अलिकति सेन्टिमेन्टल भावनात्मक कुरा पनि हो। अलि अझै उहाँ अनि मैले भने एउटा छोरोलाई बोकेर आएको बाउ, छोरालाई बोकेर आएको आमासँग झगडा गर्नु हुँदैन डेटको लागि है। तपाईँ एउटा त्यसरी पनि मान्नुहोस्, म अलिकति भावनात्मक छु। र अनि अर्को कुरो चाहिँ के भने हामीले सधैँ दिपक दिपालाई मैले बजारमै सुनेको छु, तपाईँहरूकै माझमा पनि एक दुईजनाले भनेको सुनेको छु, यो दिपक दिपालाई दसैँ नै किन चाहिने, दसैँ यिनीहरूको ठेक्का हो, पेवा हो। ल ठिक छ, योपालि दसैँमा छैनौँ हामी, पोहोर पनि खासमा थिएनौँ, घटस्थापनामा गयो, घटस्थापनामा बिदा हुँदैन, 7 दिनसम्म बिना बिदा दसैँमा पुग्यो हो। छक्का पन्जा 1 दर्शकले पुर्याइदिनु भयो, भदौमा रिलिज भएको थियो, दसैँमा पुर्याइदिनु भयो, के गर्ने अब हामीले? एउटै फिल्म दसैँमा लगाएको छौँ जम्मा, त्यो हो छक्का पन्जा 2, त्यो चाहिँ सप्तमीमा लगाएको थियो। अब कुनै फिल्म पनि लगाउनु पाएको छैनौँ हामी, यस्तै आन्तरिक पोलिटिक्समा छौँ। अब समस्या चाहिँ के छ भने लुकेर बोल्ने जरुरी छैन। म हिन्दी सिनेमाको बारेमा अथवा विदेशी सिनेमाको बढ्दो आक्रमण, त्यो विदेशी सिनेमाको बढ्ता धेरै हालिमुहालीको विरुद्ध आवाज उठाइरहन्छु अथवा हाम्रो समूहले।
किनभने यो मन त हाम्रो नेपाली हो।
र तर अब एउटा कुरो चाहिँ तपाईँलाई म अलिकति कडा के भन्न चाहन्छु भने, जसरी हिन्दी सिनेमाको बारेमा आवाज उठाउँदैमा त्यो आवाज उठाउने क्रम रहिरहन्छ, बरु त्यो यो क्षेत्र छोडेर घर गइन्छ। यो हिन्दी सिनेमा अथवा विदेशी सिनेमालाई समान हैसियतमा, समान हैसियत, समान रुपियाँ, समान थिएटर र समान माया गरिन्छ भने म नेपालमा छु कि भारतको मजहपुरमा छु म सोच्न बाध्य हुन्छु। र त्यस कारणले गर्दा त्यो विरुद्ध आवाज जारी रहन्छ। र यदि यसैको नाममा मलाई पेलिरहन्छ भने तपाईँले देख्नुहुन्छ छिट्टै चलचित्र क्षेत्रमा पनि गोविन्द केसी गर्नुहुनेवाला छ, तपाईँहरू सबै आउनु होला त्यो अवस्थामा।
दाइ अनसन बस्ने
हुनसक्छ। यो चाहिँ आज तपाईँले यहीँ उद्घोष गर्न चाहन्छु। तपाईँ केही मान्छेहरूले सोच्ला नि हिन्दी सिनेमाको विरोध गरेर अथवा विदेशी सिनेमाको विरोध यसले गरिरहन्छ र यसलाई यसरी पेलिरहन्छु भनेर सोच्नु भने त्यो दिन पनि आउन सक्छ, प्र्याक्टिस गरौँला, त्यही हो।
पहिला पनि बसिसकेको दाइ,
र अब हामी अरू कसैसँग केही भन्नु छैन। 24 गते हाम्रो सिनेमा लाग्दैछ, त्यो बिना बिदामा शुक्रबार चलचित्र रिलिज गर्नुपर्छ। अहिले नियम सब भताभुङ्ग बनाएको छ, जुन दिन जुनसुकै बार पनि तपाईँ रिलिज गर्न सक्नुहुन्छ भने तपाईँलाई किन चाहियो नियम, तपाईँलाई किन चाहियो हलचल, किन क्यु बस्नु पर्यो? बनाउनुहोस्, घर घर बनाउनुहोस्, आइतबार रिलिज गर्नुहोस्, सोमबार गर्नुहोस्, दादागिरी गर्नुहोस्, जो बलिस त्यसले गर्नुहोस्। तर हामीले शुक्रबारै रोजेका छौँ, जबकि दसैँ थियो बिचमा। त्यो दसैँमा हामी टिकाको दिन आउन सक्थ्यौँ, टिकाको भोलिपल्ट आउन सक्थ्यौँ, होइन हामी सिधा बिदा नभएको शुक्रबार गएको छौँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो हुनसक्छ चुनौती। अब त्यो मेसीले एक्लै फुटबल गोल हान्यो भने त के मेसी भएर होइन र, चुनौती आओस्, भिडौँ, यो सब गर्नुपर्छ। तर मैले अघि मैले भनेको जुन कडा कुरा चाहिँ के छ भने, यदि विदेशी सिनेमाको बारेमा अथवा विदेशी सिनेमाको अतिक्रमणको बारेमा अहिले कसैले पनि गरिरहेको छैन, बोलिरहेको छैन। बोल्दाखेरि चाहिँ यो समस्या आउँछ भने मैले यो पनि हुनसक्छ भनेको कारण चाहिँ के हो भने, सबैको मन नेपाली सिनेमा प्रति छ र विदेशी सिनेमाले जुन हैसियत र जुन हक राख्छ, मैले अस्ति एउटा फेसबुक स्ट्याटस पनि लेखेको थिएँ, त्यो संसारमा कुन चाहिँ देश हुन्छ होला जहाँ चाहिँ तुरुन्त उताबाट फिल्म आयो, बिहान तुरुन्त हाम्रो राष्ट्रिय चलचित्रका मान्छेहरू, राष्ट्रिय मान्छेहरू टोपी, राष्ट्रिय टोपी लगाएर आयो, सेन्सर गर्यो, भोलिपल्ट हलमा लगायो, कति सजिलो। अनि के तपाईँ हामी कुन स्टेट हो? स्टेट हो यो कन्ट्री हो कि स्टेट हो? हाम्रो त फिल्म उहाँ जानलाई त एकदम स्क्रिप्ट चाहिन्छ।
नरेनजी बोल्नुहोस् न यस विषयमा, तपाईँ त सबै चिज हो, निर्माता पनि हो, वितरक पनि हो, हलवाला पनि हो। आरोप।
त्यस्तै होइन, फल लागेको रुख जहिले पनि झुकिन्छ। डेफिनेटली यो सिनेमा रिलिजको बारेमा धेरै डिस्कसन, धेरै सल्लाह, धेरै हामीले चाहिँ एउटा बसेर होमवर्क गरिसकेपछि किन हामी त्यो भिडमा जाने, 24मा जाउँ न भन्ने कुरा भयो। हिजोको दिनमा पनि छक्का पन्जा सिरिजले रेकर्ड राख्दाखेरि कुनै दसैँमा आएर चाहिँ रेकर्ड राखेको चाहिँ होइन। 6 एकान 6देखि आज 6 महिना छपक्कैसम्मको इतिहास पुग्दाखेरि एक्ज्याक्टली अघि उहाँले भन्नुभयो जस्तै एउटा मात्रै सिनेमा आजसम्म दसैँमा लागेको र जति पनि हिजोको नराम्रो भन्ने डेटहरूमा नि छक्का पन्जा सिरिजले आफूलाई इस्टाब्लिस गर्दै आज यहाँसम्म पुगेको हो, होइन। तर अब विडम्बना ठ्याक्कै एक्ज्याक्टली मैले यो कुरा भनिरहनु पर्दाखेरि जस्तो बलिउडमा आज शाहरुख खान, सलमान खान, आमिर खानहरूको फिल्म रिलिजको बेलामा राम्रै डेटमा रिलिज भएको हुन्छ, क्रिसमस, ईद, तर त्यो बेलामा सिङ्गल फिल्म आउँछ, न एक हप्ता अगाडि फिल्म आउँछ न 2 हप्ता पछाडिसम्म फिल्म हुँदैन। भन्दाखेरि यो प्र्याक्टिसमा हामीले किन पनि लाग्न जरुरी अब भइसक्यो भन्दाखेरि मेरो पनि भनाइ यही नै थियो। हिजोको दिनमा छवि ओझाले back to back film super hit बनाइरहँदाखेरि हामीले उहाँलाई दसैँको डेटमा कन्टिन्यू गरिरहेको थियो। जब उहाँको सिनेमाको बिजनेस घटेपछि उहाँ पनि दसैँ छोडेर पछाडि जानुभएको, यही नै कुरा दिपकजी र हाम्रो पनि सल्लाह भएको थियो। तर अब अलिकति चाहिँ सबै कुरा सिस्टमलाई हेरेर जाने हो भने अलिकति गाह्रो चाहिँ गाह्रै छ नेपालमा। हामी इन्डस्ट्री भन्दैछौँ, उद्योग भन्दैछौँ, मलाई लागेसम्म अहिले पनि हाम्रो नेपाली सिनेमा उद्योग स्वरको जे एउटा मान्यता पाउनुपर्ने हो या उद्योग जस्तो जे हुनुपर्ने, एउटा सिनियर एउटा जुनियर जुन एउटा संस्कार हुनुपर्ने हो, त्यो चिजमा म अहिले पनि कमी देखिरहेको छु। अहिले पनि हामीले बलिउडका रियालिटी सोहरूमा मिथुन चक्रवर्ती लगायत पुराना कलाकार आउँदा नयाँ कलाकारहरूले यस्तो एउटा सम्मान गरिरहेको हुन्छन्, त्यो कुराहरूको कमी छ। तर आशा गरौँ बिस्तारै नेपालमा पनि हामी यी सबै कुराबाट चाहिँ सिक्दै आउँ। जस्तो आज अग्रज back to back hit film बनाएर पनि दिपक जयले जुन आफूलाई चाहिँ फेरि पनि यो 24 गते डेटमा ल्याएर फेरि एउटा इतिहास हुन्छन् भने चाहिँ मलाई लाग्छ अर्को साल फेरि दसैँ पछिको डेटमा होडबाजी होला भन्ने टेन्सन भइसक्यो अब त। यहाँ त कुरा यस्तो पो छ,
यो
हिजो तिजको अगाडि कुनै सिनेमा रिलिज गर्न कोही मान्थेन, दसैँ अगाडि प्रिविक भनेर सिनेमा रिलिज गर्न मान्थेन, अहिले दसैँ अगाडि पनि डेट पाउँदैन, तिज अगाडि पनि डेट पाउँदैन।
तपाईँहरूलाई लागेको आरोप छ क्या एक हिसाबले, तपाईँ सबै चिज हो, तपाईँ देउता पनि हुनुहुन्छ होइन, तर यो मिठो मन्तव्य मात्र दिने कि प्रब्लम पनि सल्भ गर्ने तपाईँहरू?
होइन, अब आरोप मैले थाहा छ, मैले त स्वीकारिरहेको छु त। अब प्रब्लम सल्भ गर्न त हामी सबैजना एकजुट भएर लागिरहेछौँ, कोसिस गरिरहेछौँ। तर कोसिस गर्दा गर्दै पनि उहाँले अघि भने जस्तै एक्लै परे जस्तै म पनि कहिलेकाहीँ एक्लै परिरहेको छु, कोसिस निरन्तर छ।
एउटा जोड दिन चाहन्छु म तपाईँलाई, त्यो जस्तो बम्बे भन्नुभयो त मराठी फिल्म, बम्बेमा पनि सिनेमा रिलिज हुँदाखेरि मराठी फिल्मलाई पहिलो प्राथमिकता दिनुपर्छ। त्यहाँ मराठीलाई यति सो, नयाँ फिल्म मराठीलाई यति बढी सो र मात्र अनि हिन्दी इन्डियामा। तर कठै सिनेमा नहुँदाखेरि हाम्रो यहाँ त 60-70 पनि पाउँछ, हुँदाखेरिको कुरा गरेँ मैले, होइन। त्यस कारणले गर्दाखेरि यो मलाई कुनै कसैसँग व्यक्तिगत अथवा सामूहिक रूपमा भन्नु छैन, यो चाहिँ अहिलेदेखि नै हामी प्र्याक्टिसमा जानुपर्छ। यो क्रान्तिकारी कुरा होइन, यो आफ्नो मेरो मैले विदेशी फिल्म नलिएर आऊ, विदेशी फिल्मलाई हटाऊ, विदेशी फिल्मलाई ब्यान गर भनेको छैन। विदेशी फिल्म पनि आऊ, विदेशी फिल्म पनि देखाऊ, तर अलिकता हैसियत तिमीले बताऊ कि यो राष्ट्रिय चलचित्र यो हो, यो चाहिँ अन्तर्राष्ट्रिय चलचित्र हो, यसलाई नेपाली चलचित्रको पैसा घटाऊ, बरु हामीलाई कम पैसा देऊ कुनै हालतमा। विदेशी सिनेमालाई कहीँ न कहीँ अलिकता तपाईँ व्यवहार राख्नुहोस्, फरक बनाउनुहोस्। बिहान राति नै आएर सेन्सर गर्नुहुन्छ, 12 बजे आएर राति सेन्सर गर्नुहुन्छ, अनि हाम्रो चाहिँ पचासौँ पेपर एकदम तयार गरेर यो तयार छ, यो तयार छ, यो तयार छ, अनेकौँ पेपर हाम्रो हेरिन्छ। बाबा म मजपुरमा छु कि काठमाडौँमा छु? यो कुरा चाहिँ किन दिपकले बोल्यो, मलाई सुविधा थियो। म आजको दिनमा तपाईँहरूलाई भन्छु, यो छातीमा हात राखेर भन्छु, म कुनै पनि हल थिएटरवालाका गएर म यो सबै यो यस्ता क्रान्तिकारी कुरा छोडेर दाइ फिल्म लगाउनु दाइ अलिकति एक दुई सौ बढी दिनु भने मैले सबभन्दा बढी सो मैले नै पाउँछु, मलाई थाहा छ, सबभन्दा बढी माया मैले नै पाउँथेँ, हामीले नै पाउँथ्यौँ। तैपनि हामीले किन हामीले पनि नबोले, हामी पनि तम शरणम भयो भने के गर्ने अनि त्यसपछि कुरा कसले उठाउने? यस कारणले गर्दा यो तपाईँहरूसँग मेरो आग्रह हो, त्यो आग्रह यति मात्र मेरो आग्रह हो। नयाँ नेतृत्व आएको छ विकास बोर्डमा, मलाई कतिले भन्छ त फेसबुकमा किन कुर्लिरहेछस्, विकास बोर्डमा भन्। अनि विकास बोर्ड कसलाई, त्यो भित्तालाई भन्ने कुरा आउँदैन, मान्छेलाई धेरै पटक भनिसकेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दा यो आजको विषयमा यो अलिक गम्भीर विषय छ। तपाईँहरूलाई पनि यो तपाईँहरू पनि यसका जस्तो हामी एक्लै लड्न सक्दै सक्दैनौँ यो कुरा। अरू केही छ भने भन्नुहोस्।
लेख्नु भनेर उहाँले भन्नुभयो। मलाई त्यो स्वीकार्य नै भयो। र अर्को कुरा चाहिँ एकचोटि ठिक छ उहाँको स्क्रिप्ट पनि हेरौँ न त भन्ने खालको मलाई पनि भएर त्यसपछि पछि अब फिल्म त्यो फुल के अरे फाइनल ड्राफ्ट स्क्रिप्टको फाइनल ड्राफ्ट आउँदाखेरि म सन्तुष्ट नै भएँ। मेरो जो स्टोरीलाई त्यस्तो खास एकदमै जस्टिफाई गर्ने खालको स्क्रिप्ट बन्यो भन्ने चाहिँ मलाई लाग्यो लास्टमा चाहिँ।
हजुर,
अब यो तपाईँ सल्लाहकार निर्देशकको रूपमा फिल्ममा आउनु, दिपेन दाई निर्देशक भइहाल्नु, माथि सहायक निर्देशक निर्देशकमा छक्का पन्जा
निर्देशनमा हामी चाहिँ फिल्म मात्रै छक्का पन्जा बनाउँछौँ, रिलेसनमा कहिले पनि छक्का पन्जा गर्दैनौँ। खालि दिपेन्द्रजीलाई सघाउको काम गर्छौँ सबैजनाले। हामी सबैजना सघाउने हो। यसमा असिस्टेन्ट डाइरेक्टर माग्ने बुढा पनि हो, जितु नेपाल पनि हो, दिपक राजगिरी पनि हो, म पनि हो। सबै दिपेन्द्रजीको कामलाई खालि हामीले सहयोग गरेको हो। त्यस कारणले गर्दा छक्का पन्जाको त सवालै आउँदैन।
यसमा चाहिँ मेरो के छ भने जस्तो अब भोलि पत्रकारितामा उहाँ आउनुभयो भने उहाँको सल्लाहकार चाहिँ म हुन्छु।
Thank you.
नेपालजी, जस्तो यो फिल्मको गीत हिट के अरे रिलिज भइसके पछाडि चर्चा अलिक कम भएर अलिक प्रेसर चाहिँ अन्तिम अन्तिममा आएर त्यो चाहिँ अब बिच बिचमा भनेपछि राखियो अहिले प्रमोसनको लागि हो कि फिल्मको गीतको लागि हो?
हजुर। ए होइन होइन, प्रेसर भएको भए त पहिले नै म फास्ट नम्बर गीत मैले अघि भनिहालेँ, दुर्गेशजीको गीत पनि आउँदैन, फिल्म पनि आउँदैन।
कसरी
यो त प्रमोसनको लागि, प्रमोसन भिडियो। पोहोर हामी, तपाईँलाई याद छ कि छैन, छक्का पन्जा 3मा ए छक्का पन्जा 3 है, छक्का पन्जा 3 खसी किन कुन्नी के के गर भन्ने ऱ्याप हानेको थियौँ हो 3मा। यो पनि त्यस्तै नै हो। अब हामी यसलाई
अब गीत प्रमोसन मात्र फिल्ममा हेर्नु पाइँदैन,
सिनेमाको कथामा कहाँ अस्ति भर्खर सुट गरेर कसरी हेर्नु होइन?
एक लाइन सुन्न पाइन्छ दुर्गेशजी, प्लिज यता आउनु त।
एक लाइन सुनाइदिनु।
ल एक लाइन चाहिँ
एक लाइन चाहिँ
एक लाइन ल,
दुर्गेशजीले
दुर्गेशजीले सुनाइदिनु।
अब गीतको पनि टेलर आज ल।
सर्वप्रथम त छमाया छपक्कै टिमलाई नै धन्यवाद दिन चाहन्छु, जो नेपालको एकदम बिग यो चाहिँ ठुलो पर्दा, ठुलो युनिट, एउटा सबैले मान्ने गर्ने एउटा चाहिँ हाम्रो दाइ दिदीहरू सबै हुनुहुन्छ, उहाँसँग एउटा जोडिएर काम गर्नु पाउँदाखेरि। दाइले अस्ति पनि भन्नुभएको थियो, उहाँ एकजना हाम्रो सोध्दै हुनुहुन्थ्यो गीत किन लिनुभएको भन्दाखेरि अब गीत आफै प्रमोट छ र पो हामी प्रमोटको लागि लिने हो भनेर उहाँले भन्नुभयो। र म पनि खुसी भएँ, दिदीले मलाई फोन गर्नुभयो, उहाँसँग जोडेर काम गर्न पाउँदाखेरि। र यो गीतको म एक टुक्का गाउन चाहन्छु। हे 21 गते टिका रहेछ, 26 गते पूर्णिमा, छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा। के किरा दीपक राजको रोमाञ्च गर्ने सिनेमा, माग्ने मुन्द्रे किन छिर्छौ बिच बिचमा, माग्ने मुन्द्रे किन छिर्छौ बिच बिचमा। ओके, अहिले त्यो मात्रै हो यो पनि होइन। एकदम हामीले फनी टाइपको भिडियो बनाएका छौँ, एकदम दाइहरूले दिदीहरूले हामी सुट गरेर होइन एकदम राम्रो बनाएका छौँ यो गीतले पनि।
दुर्गेशजीलाई एकदम thank you, यति
जस्तो भयो
Thank you दिजु, thank you.
राम्रो हिट गीत हामीलाई दिनुभएको छ।
यो गीत चाहिँ प्रोफेसनल गीत भयो कि जिङ्गल जस्तो भयो? सुन्दा त हामीलाई जिङ्गल जस्तो लाग्यो।
यो होइन, तपाईँ अब यो रेडियो अडियोमा बज्छ होइन, हाम्रो अफिसियल मिडिया, अनि तपाईँले युट्युबहरूमा हेर्न सक्नुहुन्छ, सिनेमामा हेर्न सक्नुहुन्न।
त्यो रेडियो आउँछ।
तपाईँ यसलाई जिङ्गल भन्नुहोस्, यसलाई पब्लिसिटी स्टन्ट भन्नुहोस्, जे भन्नुहोस्, तर के भने अब हामी हरेक फिल्ममा एक एकवटा यस्तो बनाइरहनु हुन्छौँ।
Promoting song भन्नुहोस्।
यो चाहिँ गीत नचलेको भएर होइन, हामी पहिल्यै थाहा थियो कि यो गीत नाच्ने गीत होइन, यो जुन हाम्रो गीत, किनभने अब गीत यति धेरै गीत गरिसकेका छ, यति धेरैवटा गीत हाम्रो ब्यानरबाट आइसकेका छ होइन। यो पनि गीत हाम्रो सुन्ने गीत हुन्छ, नाच्ने धेरै नाच्ने गीत हुँदैन भन्ने हामीलाई पहिल्यै पनि थाहा थियो, हाम्रो डिस्कसनमै थाहा थियो, त्यस कारणले हामी त्यो अनुसार गरे हो। हजुर हजुर, कहाँबाट प्रभावित?
उमेर अन्तरको कुरा छ ट्रेलरमा होइन?
ए उमेर अन्तरको यो विषय चाहिँ मेन चाहिँ मतलब प्रेम हो, खास छमाया छपके प्रेम हो, तर प्रेमको ब्याकग्राउन्डमा राजनीतिमा लागिरहेको हुन्छ होइन। ऋषि धर्म बच्चा दुइटा पाइसक्यो कहाँ हुनु यो
तपाईँको आकस्मिक प्रेस मिटमा सबैजना आउनुभयो, दुईजना हिरोइन आउनुभयो भने के छ आकस्मिक खबर पाउनु भएको?
ए होइन, बिचरा उहाँहरू पनि आकस्मिक पऱ्यो नि त।
केकीको पनि आज त्यो उसको कमेडी सर के कमेडी च्याम्पियनको सुट आजै, अनि हामीले आजै इन्फर्म गऱ्यौँ, बिचरा उसलाई प्रेसर छ। अनि अर्को ए एड, उसको एड सुट रहेछ, त्यसको हामीले एकदम त्यो आशा गर्छौँ।
उसको पनि त्यही हो, एडमा।
एउटै अनुरोध अघि पनि मैले भनिसकेको छु, हामी चलचित्र मात्र नबनाइकन एउटा अभियानमा पनि छौँ, त्यो अभियानमा तपाईँहरूले साथ दिनुहुन्छ भन्ने आशा गर्छौँ। Thank you very much.